अनि अब देउवाले कुटाइ खाएको बिर्स्या छैन होला। त्यो आर्जुको गाला पुरा पम्किन स्टाइलमा फुलिएको बिर्स्या छैन होला, हैन? रिपोर्टर्स क्लबदेखि जङ्गी अड्डासम्म सयौँ जेन्जीको भिडमा, लाखौँ भनौँ न, हजारौँ भनौँ न, हजारौँ भनौँ न, मानौँ न लाखौँको भिडमा त एउटा त्यो जगल्ते साथी भाडी परिराखेको थियो। केपी ओलीले अहिले पुरा ट्रोल भएछ, अट्याक गरेर आफ्नो घर बुम पर ढुकेपछि हा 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 हाँसेको, त्यो बिर्स्या छैन होला पक्कै। हुने हो। त्यो बिचरा भाइलाई अकालमा मार्ने भयो। अमर लामालाई जसरी किर्तिपुर कि कतातिर लगेर ट्यास्सा पारेको थियो नि, त्यो बोजूले कता खल्तीतिर कि लुङ्गीतिर हाली पठाउनु भयो हौ त्यो प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा। जो जो जेन्जी आन्दोलनमा मृत्यु हुनुभयो, शहादत प्राप्त गर्नुभयो, अनि जो जो घाइते हुनुहुन्छ उहाँहरू मात्रै जेन्जी हो के, तपाईँहरू त पब्जी हो के। फाइनल्ली गाइज रात पर्यो, झमक्कै भयो। ओइ म चाहिँ फर्किँदैछु गाइज, एक्सर्साइज सकेर। भर्खरै फेरि न्युज पढ्यो, जेन्जीको अगुवा संयोजककी अगुवा के लखेट्यो भनेर। अनि अब यही हो हालत, यही हो देशको। अनि त्यो भाइ बिचरा अकालमै मारिदिने भयो त्यो भाइलाई। अब त्यो भाइ जानाजान जेन्जी हो कि सक्कली जेन्जी हो कि परिचालित जेन्जी हो, त्यो त भोलि समयले बताउला। अकालमा मार्ने हो त्यो भाइलाई। यस्तै हो। हिजो त्यत्रो रिपोर्टर्स क्लबदेखि जङ्गी अड्डासम्म सयौँ जेन्जीको भिडमा, लाखौँ भनौँ न, हजारौँ भनौँ न, हजारौँ भनौँ न, मानौँ न लाखौँको भिडमा त एउटा त्यो जगल्ते साथी भाडी परिराखेको थियो। त्यत्रो हजारौँ हजारको भिडमा त त्यही एउटा जगल्ते त भाडी पर्दै थियो भने अब के होला। महेश बस्नेतले उता उचाल्दैछ मान्छे भित्रभित्रै, अनि अब देउवाले कुटाइ खाएको बिर्स्या छैन होला। त्यो आर्जुको गाला पुरा पम्किन स्टाइलमा फुलिएको बिर्स्या छैन होला, होइन? अनि प्रचण्डको त्यत्रो बङ्गला खरानी भए बिर्स्या छैन होला। केपी ओलीले अहिले पुरा ट्रोल भएछ, अट्याक गरेर आफ्नो घर बुम पर ढुकेपछि हा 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 हाँसेको, त्यो बिर्स्या छैन होला पक्कै। अनि झोलेहरू यहाँ धेरै छ। अब झोलेहरू धेरै भएपछि अनि अब जेन्जीहरू त मरिसके, वास्तविक जेन्जीहरू जो थियो मरिसके, शहादत प्राप्त गरिसके। हिजो हो कि आज कहिले पो अन्त्येष्टि पनि भइसक्यो। बाँकी भनेको बस्नुभएको घाइतेहरू हस्पिटलमा हुनुहुन्छ बिचरा, अङ्गभङ्ग भएर बस्नुभएको छ। अनि यहाँ जेन्जी भनाउँदाहरूले म जेन्जी, त जेन्जी, म मेन्जी भन्दै अनि जेन्जीहरूको जुन माग थियो नि, मुद्दा थियो नि, पहिलो नम्बरको मुद्दा नै हाइज्याक गरेर कसको खल्तीमा, अमेरिकाको खल्तीमा कि इन्डियाको खल्तीमा हालिदिएपछि जुन प्रत्यक्ष जनताद्वारा निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 4 वर्षको लागि भन्ने मागै हाइज्याक गरेर अर्काको खल्तीमा हालिदिएपछि अब हुने यही हो, हुने यही हो। त्यो बिचरा भाइलाई अकालमा मार्ने भयो। अमर लामालाई जसरी किर्तिपुर कि कतातिर लगेर ट्यास्सा पारेको थियो नि, देखिसक्यो सङ्केत। अब उयो नेपाल बन्दैन, नेपाल बन्दैन, एक बन्दैन, दुई बन्दैन जस्तो नि लाग्छ। त्यत्रो बलिदानी सम्झिँदा बन्छ जस्तो नि लाग्छ। गाह्रो छ खै, किन हो यस्तो भएको? जेन्जी आन्दोलन युवाले नेतृत्व गर्नुपर्छ भनेर अनि 73 वर्षको बाजे फालेर बोजू ल्याएर राखेर खोइ त नि। ए बोजूले सब हाम्रो माग पुरा गर्नुहुन्छ, बोजू हाम्रो हो भनेर लानुभएको थियो। खोइ त बोजूले कता खल्तीतिर कि लुङ्गीतिर हाली पठाउनु भयो हौ त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा। के पो भयो जेन्जीहरू? यो पाराले त तपाईँहरूले जो जो जेन्जी आन्दोलनमा मृत्यु हुनुभयो, शहादत प्राप्त गर्नुभयो अनि जो जो घाइते हुनुहुन्छ उहाँहरू मात्रै जेन्जी हो के? तपाईँहरू त पब्जी हो के? पब्जी हो, फेसबुक हो। पब्जी खेल्नु नपा झोकमा मात्रै उत्रिनु भए जस्तो लाग्यो